गरेर जुन हामीले अहिले बाटो खनिराखेको छौँ, लगभग हामीले एक महिना चाहिँ हामीले आफ्नै लागत अनुसार हामीले खन्न पर्यो। अनि यसको खास अब मजबुरी हामीलाई किन परिराखेको छ भनेदेखि धेरै हाम्रो गाउँ चाहिँ अब पछाडिएको पनि थियो, प्लस हाम्रोमा कति अतिथिहरू आउँदै गर्दाखेरि यस्तो एक्सिडेन्टहरू पनि भएको हो। अनि हामीले यहाँदेखि मान्छेलाई बोकेर कार्पेटिङ रोडसम्म पनि लगेर जानु पर्दाखेरि अब हामीलाई एकदमै गाह्रो भइरहेको थियो। त्यति मात्रै भएन, अब हाम्रो गाउँमा एकदमै अब कस्तो भने एकदम ब्याकवर्ड जाने छोडिएको जग्गा थियो। अनि हामीले धेरै अब अहिले जुन प्रकारको एउटा रुलिङ गभर्मेन्ट छ, पार्टी छ, जसले अब हाम्रो दार्जिलिङ हिल्स कालिम्पोङ जसलाई पनि नेतृत्व गरिराखेको छ, उहाँहरू समक्ष पनि हामी धेरैचोटि गएर दस्तावेजहरू पनि दियौँ। फेरि पनि उहाँहरूले हामीलाई केही त्यस्तो पहल नगरेपछि उहाँहरूले कुनै पनि हाम्रो लागि चाहिँ एक्सन गर्नु भएन। अनि उहाँहरूले गर्नु नभएपछि चाहिँ हाम्रो आफ्नै लागत अनुसार चाहिँ हामीले लगभग 2.5 किलोमिटर चाहिँ हामीले खनेर लगभग एक महिना अन्दरमा चाहिँ हामीले खनेर सकेका छौँ।
हामी पनि ठाउँमा रहेर नागरिक हौँ। हामी जसले भोटहरू जसले माग्छ उसलाई दिइरहेको छौँ, जसले माग्छ उसलाई दिइरहेको छौँ। रोलिङ गभर्मेन्टलाई हामीले भोट दिइरहेको छौँ, अहिले जो अगाडि आउँछ उसलाई। र आज हामी के भनौँ, हामीलाई चाहिँ यसरी नै अब धेरै छुट्याएको छ। यो हामीलाई अब छुट्याउँदैन होला भनेर चाहिँ होला भनेर चाहिँ हामी हेर्दछौँ। किनभने जसले छुट्याए पनि नछुट्याउने मान्छे सरकारहरू फेरि अरू पनि धेरैवटा सरकार छन्। आज 5 वर्षहरू गए पनि फेरि अर्को फेरि आउँछ। आजको 5 वर्षले दिएन भने अर्को 5 वर्षले दिएला भनेर हामी आशा राख्दछौँ।
कति आएको त्यो बाटोमा एक्सिडेन्ट भयो र पनि उनीहरूले त्यो यो कुरा देखेन, कुनै सरकारले पनि देखेन। र यो आफै यो चाहिँ आफ्नो खर्चले, पकेट खर्चले हामी यसरी यो यहाँसम्म माथि के के भालको घरदेखि लिएर लदाम होस्टेलसम्म चाहिँ चर्चसम्म चाहिँ खनेको।
मलाई चाहिँ कस्तो लाग्दैछ भने अब यहाँनिर गाउँको मान्छेहरू फर्स्ट चाहिँ गाउँको मान्छेको आँट ठुलो, अन्त सबैजनाको एकता भएर उहाँहरूले गरिरहनु भएको छ होइन। अब मलाई पनि अब उहाँहरूले भन्नुभयो आफ्नो मनको कुराहरू हो। अब मलाई पनि अब सुन्दाखेरि नराम्रो लाग्यो। अरू जग्गातिर सबै जग्गातिर अरूले गरिरहेको छ हो, यहाँनिर चाहिँ गाउँको मान्छेले आफ्नै लागतमा नभएको पनि तपाईँको यहाँनिर एक महिना जस्तो त मेसिन चल्यो होला होइन। अन्त एक महिनामा त्यस्तै 4 ल्याक्सहरू उहाँहरूले आफै निकालेर गरिरहनु भएको छ। अब मलाई त एकदम नराम्रो पनि लाग्यो।
र हाम्रो जेसन भाइले है, कागे ग्यान्दुङ जेसन भाइ, हाम्रो जेसिबीको ड्राइभर, हाम्रो जेसिबी त होइन, कुमार भाइको जेसिबी हो, उहाँको ड्राइभर भाइ बिचरा उहाँले एक महिना जस्तो हामीलाई के भनौँ अब हेल्प गरिदियो होइन, खनिदियो। र उहाँलाई आज हामी बिदा गर्दैछौँ। र त्यसले गर्दा एउटा खदा लाएर है हाम्रो दाजुभाइको हैसियतमा हामी बिदा।
भन्न चाहनुहुन्छ यस विषयमा? अब जसरी अब बाटो आफ्नै लागतले खनिरहेको छ है सरकारले, चारैपट्टि सरकारकै अब नेतृत्वमा खनिरहेको बेलामा गाउँमा अब यस्तो चाहिँ किन पर्यो त आफै खन्नुपर्ने बाध्यता?
धन्यवाद सानो दल लदाम न्युजलाई। र विशेष गरेर जुन हामीले अहिले बाटो खनिराखेको छौँ, लगभग हामीले एक महिना चाहिँ हामीले आफ्नै लागत अनुसार हामीले खन्न पर्यो। अनि यसको खास अब मजबुरी हामीलाई किन परिराखेको छ भनेदेखि धेरै हाम्रो गाउँ चाहिँ अब पछाडिएको पनि थियो, प्लस हाम्रोमा कति अतिथिहरू आउँदै गर्दाखेरि यस्तो एक्सिडेन्टहरू पनि भएको हो। अनि हामीले यहाँदेखि मान्छेलाई बोकेर कार्पेटिङ रोडसम्म पनि लगेर जानु पर्दाखेरि अब हामीलाई एकदमै गाह्रो भइरहेको थियो। त्यति मात्रै भएन, अब हाम्रो गाउँमा एकदमै अब कस्तो भने एकदम ब्याकवर्ड जाने छोडिएको जग्गा थियो। अनि हामीले धेरै अब अहिले जुन प्रकारको एउटा रुलिङ गभर्मेन्ट छ, पार्टी छ, जसले अब हाम्रो दार्जिलिङ हिल्स कालिम्पोङ जसलाई पनि नेतृत्व गरिराखेको छ, उहाँहरू समक्ष पनि हामी धेरैचोटि गएर दस्तावेजहरू पनि दिएको। फेरि पनि उहाँहरूले हामीलाई केही त्यस्तो पहल नगरेपछि उहाँहरूले कुनै पनि हाम्रो लागि चाहिँ एक्सन गर्नु भएन। अनि उहाँहरूले गर्नु नभएपछि चाहिँ हाम्रो आफ्नै लागत अनुसार चाहिँ हामीले लगभग 2.5 किलोमिटर चाहिँ हामीले खनेर लगभग एक महिना अन्दरमा चाहिँ हामीले खनेर सकेका छौँ।
अनि अब यस्तो परिस्थितिमा तपाईँहरूले अब खन्दाखेरि सरकारलाई अब GTA 2 थियो त्यति बेला है, अहिले पनि छ अब, अनि त्यति बेला तपाईँहरूले सहयोगको अब केही इन्भिटेसन लेटरहरू अनि केही अब तपाईँहरूले सहयोगको अपिल गर्नु भएन सरकारप्रति?
नै होइन, यो चाहिँ हामीले अब इलेक्सन विधानसभा चुनाव हुनुभन्दा अगाडि हामीले रोड खनिराखेको थियौँ। अनि फेरि पनि अब त्यो एउटा माहौल भइराखेको थियो त्यतिखेर, चारैपट्टि रोड खनिदिने, अब उहाँहरूले सघाउने कतिको प्रक्रिया भइरहँदाखेरि हामीले कालिम्पोङको जो अहिले हाम्रो विधायक हुनुहुन्छ रुदेन दाजु, उहाँलाई हाम्रो चर्चको तर्फबाट गएर उहाँलाई भेटेको। अनि भेटेपछि उहाँलाई हामीले एउटा रिक्वेस्ट गरेको छौँ, दाजु हामीलाई पनि अलिकति तपाईँले हेल्प गर्नुभयो भने एकदमै राम्रो हुन्छ, हामीले आफ्नै प्रपर्टीमा आफ्नै लागतमा हामी खनिराखेको छौँ भन्दाखेरि उहाँले ओके गर्नुभएको थियो, 10 दिनको लागि म खनिदिन्छु चर्चसम्मको लागि भनेर उहाँले।
तर बन्द चाहिँ कसरी भयो त? त्यो खनिदिने भएपछि फेरि कसरी चाहिँ बन्द भयो त? के भएर, कसले गरेछ त त्यो बन्द?
त्यो चाहिँ के भयो भने अब जस्तै अहिले हाम्रो 38 नम्बर एउटा हाम्रो एउटा ठुलो एउटा बेल्ट छ, यहाँनिर जोहरू उहाँहरूले प्रतिनिधि गरिराख्नु भएको छ है, उहाँले यो अब डाँडा गाउँ लेप्चा गाउँ मात्रै नभएर कागे भयो, लिङ्से लिङ्सेका जति पनि उहाँहरूले हेरिराख्नु भएको छ, सायद उहाँहरूसँग जोगाजोग गर्दाखेरि सायद उहाँहरूले अलिकति हाम्रो के के गिरीदेखि लदाम होसना चर्चसम्म आउने बाटोलाई चाहिँ उहाँहरूले नै जहाँसम्म हामीले थाहा पायौँ, जहाँसम्म हामीले जानकारी पायौँ, उहाँहरूले नै अहिले चाहिँ यो बाटो चाहिँ हामी खन्न सक्दैनौँ भने उहाँहरूले नै रुदेन दाजुलाई मेसेज गरेपछि रुदेन दाजुले म सक्दिनँ भनेर उहाँले भन्नुभयो।
के भन्न चाहनुहुन्छ यसमा? तपाईँहरूको प्रतिक्रिया के छ त अब यसमा?
अब यसमा प्रतिक्रिया के छ भनेदेखि अब अघि यहाँ अगाडि हाम्रो काकाले भनिहाल्नुभयो, हामीले इलेक्सन जिताउनु र भोट दिनु त हामीले रुदेन दाजुलाई हेरेर दिएको है, रुदेन दाजुलाई हेरेर दिएको। किन भन्दाखेरि उहाँ हाम्रो एउटा पक्षको एउटा व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई हामीले त्यो उहाँलाई हेरेर एउटा भोट दिँदाखेरि फेरि पनि आउनेवाला दिनमा हामीलाई आशा छ सायद उहाँले अब लगभग हाम्रो यत्रो हाम्रो एउटा खर्च गरेर एउटा अब आफ्नो लागतमा खनिरहेको छौँ, हामीलाई आशा छ सायद उहाँहरूको तर्फबाट आउनेवाला दिनमा केही अब त्यस्तो उहाँहरूले गर्नुभयो भने ठिकै छ, हामी त्यसलाई welcome गर्छौँ।
ल, यो इलेक्सन अगाडिदेखि खनिएको यो रोड है, आफ्नै लागतमा तपाईँहरूले खनेको, अनि अब एक महिनामा चाहिँ कति खर्च चाहिँ लाग्यो होला लगभग?
यो हामीले इलेक्सन हुनुभन्दा अगाडिदेखि सुरु गरेको, अनि बिचमा हाम्रो बजेटहरू रित्यो अनि सकिएपछि हामीले केही समयको लागि स्टप गरिराखेका थियौँ 14 दिन खनाएर, अनि फेरि सकियो। अनि फेरि हामीले के भने बाटो जङ्गलमै रह्यो। त्यतिखेर उहाँ कतिजना अरूलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ, अरू कसैले सुन्ने कुरा आएन। फेरि पनि त्यहाँदेखि हामीले लगभग पहिला 14 दिन र अहिले 29 लगभग एक महिना हामीले चाहिँ खन्यौँ। अहिले बिचमा पनि मिलाएर एक महिना खन्दाखेरि लगभग हाम्रो 4 लाख चाहिँ अब क्यास पैसा चाहिँ हामीले चाहिँ गनेर दिनुपर्छ जसलाई चाहिँ हामीले जसको हामीले यो स्काभेटर चलाइराखेको छ।
समथिङ चाहिँ कसको स्काभेटर चलाउनु भएको तपाईँ?
अनि सबैभन्दा म सर्वप्रथम त म हाम्रो घिमिरे दाजुलाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले हामी जस्तो मान्छेलाई पनि एउटा ठुलो उहाँले चाहिँ एउटा ठुलो योगदान चाहिँ गरिराख्नु भएको छ। उहाँले हामीलाई जेसिबी पठाइदिनु भयो हाम्रो सानो फोन मार्फत, अनि हामीलाई एक महिनाको लागि चाहिँ उहाँले यो खन्नको लागि चाहिँ हामीलाई हेल्प गरिराख्नु भएको छ। फेरि उहाँले हामीलाई खन्नको लागि भन्न मतलब त्यस्तो होइन, तर हामीले उहाँलाई पेड चाहिँ गर्नुपर्छ।
38 नम्बर समष्टिमा है, अब जुन नेतृत्व गरेर जुन अध्यक्ष हुनुहुन्छ, महासचिव, कागे ग्राम पञ्चायतकै अब अध्यक्ष हुनुहुन्छ है पार्टीको, उहाँहरूले चाहिँ अब केही सल्लाह दिनु भएन यसमा? केही अब हामी सहयोग गर्छौँ भन्ने खालको केही उहाँहरूले हात बढाउनु भएन त्यसमा केही?
अब यस्तो चाहिँ उहाँहरूसँग पनि हामीले सायद त्यति धेरै परामर्श पनि लिइराखेनौँ। हामीले अब खन्नुपर्ने अवस्था भएर हामी खन्न सुरु गऱ्यौँ।
भोट यसलाई हाल्नुपर्छ पनि भनेन उनीहरूले।
अनि के भयो भनेदेखि अब रन्जित दाजुले चाहिँ मलाई एकचोटि फोन गर्नुभएको थियो, भाइ गाउँको हालखबर के छ भनेर उहाँले सोध्नुभयो। ठिकै छ भाइ म आउँदैछु भनेर उहाँले एकचोटि चाहिँ भन्नुभएको छ, हुन्छ दाजु आउनुहोस् न भनेको थिएँ। फेरि उहाँले त्यति नै आउनु पनि भएन। अनि अर्को कुरा चाहिँ के छ भने अब हाम्रो गाउँको जति पनि लिडरहरू हुनुहुन्छ, अब हाम्रो 38 नम्बरलाई हेर्ने, उहाँहरूले प्रायः प्रायः अरू ठाउँमा धेरै राम्रो एउटा पहल गर्नुभयो, हेर्नुभयो। अनि अब हाम्रो योभन्दा अझै छोडा गाउँहरू छ हाम्रो लेप्चा गाउँ, डाँडा गाउँ, उहाँहरूले त्यहाँ पनि एउटा ठुलो एउटा योगदान गरिराख्नु भएको छ। त्यतिखेर रन्जित दाजुसँग कुरा गर्दाखेरि दाजु तपाईँले एकदम ग्रेट वर्क गरिराख्नु भएको छ, एकदम त्यसको लागि म पनि सल्युट गर्छु भनेर उहाँलाई मैले भनेको। तर उहाँहरू यसो उतातिर चाहिँ भिजिट गर्नुभयो। अनि यहाँ त हाम्रो 38 नम्बर समष्टिको उहाँै हुनुहुन्छ, अहिले हाम्रो सुमन भाइ हुनुहुन्छ, हाम्रो मनिष सर, उहाँहरूसँग त्यस्तो केही सम्पर्क पनि भएन। अनि उहाँहरूले पनि त्यस्तो आश्वासन केही पनि दिएन हामीलाई।
कसरी खनिएको त यो? आफ्नै लागतमा खनिएको त कि त सरकारको लागतमा खनिएको, यो चाहिँ अलिकति बताइदिनुहोस् न।
अच्छा, हामीले जुन चाहिँ यो रोडलाई यहाँ होसन्ना चर्चसम्म माथि के के गिरी हाउस टु होसन्ना चर्चसम्मको लागि हामीले आफ्नै
कति किलोमिटर हो लगभग यो?
मोटामोटी 2.5 किलोमिटर अलिकति बढी होला है। अनि आफ्नै लागतले आजसम्म यहाँसम्म आइपुग्यौँ।
तर अब यो कति लागतमा चाहिँ तपाईँहरूले यो एक महिनामा चाहिँ कति लागत खर्च, कति एक दिनमा कति खर्च भयो होला? अनि अब कसले चाहिँ अब यसलाई बियर गरेको खर्चहरू है?
दिनको मोटामोटी 12,000 जस्तो पर्छ खर्च। त्यस्तै हिसाबले यहाँ हामीले जेसिबीको दिनुपर्छ 12,000 जस्तो।
अनि हामी यसरी गाउँले चर्चको फोनहरू यस्तो भएर मिलेर यहाँसम्म हामीले तानेको छौँ। दिनको 12,000 जस्तो मोटामोटी पर्छ।
इलेक्सनभन्दा अगाडि नै खनिएको होइन यो? त्यहाँदेखि सुरु गरेर
इलेक्सनभन्दा अगाडि हामीले खन्नु सुरु गरेको थियौँ र अहिले इन्ड हुँदैछ।
त्यहाँदेखि चाहिँ जुन प्रकारले अहिले अब इलेक्सनदेखि अगाडि र अहिलेसम्म पनि लदम भेगमै पनि GTA 2 मार्फत अब जुन प्रकारले अरू क्षेत्रमा परबाट पनि बाटो खन्ने कार्य भइरहेको छ भने यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ किन चाहिँ यस्तो पऱ्यो कि आफैले अब सरकारले नहेरेको सानी आमाको व्यवहार गरेको टाइपको भयो नि त यो त। अब परबाट सरकारले नै खनिदिइरहेको छ, तपाईँहरूले यहाँबाट आफ्नै लागतमा खन्नु चाहिँ किन बाध्य पर्यो तपाईँहरूले? के नै यो कारण चाहिँ के हो त?
यो कारण चाहिँ तपाईँको हामीले यो खन्नुभन्दा अगाडि, भोट हुनुभन्दा अगाडि हामी जो भोटमा उत्रिँदै थियो उहाँको लागि हामी खदामाला गर्नु पनि हामीले पुगेका हौँ। किनभने हामीलाई अलिकति दिनुहोस् भनेर हामीले उहाँलाई रिक्वेस्ट पनि गऱ्यौँ र उहाँले दिनु पनि भएको थियो त्यति बेला। तर आज त्यो पुरा भएको छैन र पुरा हुन्छ होला पछाडि भए पनि, र हामी आशा राख्दछौँ। अनि पल्लो डाँडाबाट लेप्चा गाउँसम्म झर्दैछ, त्यो सबै दिएको छ। अब GTA 2बाटै उहाँहरूले खनाउँदैछ। अनि यता डाँडा गाउँपट्टि पनि खनाउँदैछ र यो छ्याङपति होसना चर्चसम्मको लागि चाहिँ अनि उहाँहरूले देख्नु भएको छैन होला यो जग्गा, आएर हेरिदिनु भयो भने धेरै धन्यवाद छ।
होइन, खन्नु तपाईँहरूले आफै खन्नु चाहिँ किन बाध्य पर्यो? सरकारले दिएन त तपाईँहरूलाई किन? अब सबैतिर गाउँमा खनिरहेको छ सरकारले कोही पक्षबाट भनेपछि तपाईँहरूलाई चाहिँ किन छुट्टाएको जस्तो व्यवहार चाहिँ किन गरियो यो चाहिँ?
आज हामीले यो भन्नु पर्दाखेरि आज हामीले अब उहाँ जस्तै पनि अब हाम्रो कालिम्पोङ भेगबाट भोटको लागि उठ्नु भएको थियो रुदेन भाइ, अब योभन्दा त सानो हो, अन्त सर हो हुनु चाहिँ अहिले, र हामीभन्दा अलिकति उमेर सानै छ मभन्दा। अनि उहाँले नै आज उहाँलाई हेरेर आज हामीले भोट दिएको, अनि अरूलाई हेरेर दिएको होइनौँ। त्यसले गर्दाखेरि यहाँ वरिपरिको जति पनि अब हामीलाई कोअर्डिनेटर भन्छ है, कागे छ, लाभा छ, उहाँहरूले चाहिँ यो जग्गामा पस्दै पसेको छैन। उहाँहरूले यहाँ आएर हामीलाई भोट माग्नु पनि आएन र हामीले जानेर भोट दियौँ। रुदेन भाइलाई हामीले जानेर भोट दियौँ, उहाँहरूले माग्नु पनि आएन, हामीलाई भन्नु पनि आएन। त्यसले गर्दाखेरि चाहिँ अरू जग्गा दियो उहाँहरूले बाटो, उता लेप्चा गाउँसम्म दियो, यता डाँडा गाउँसम्म दियो, र गिरी गाउँलाई दिएन। गिरी गाउँलाई छुट्याउने चाहिँ लाभाको मान्छे हो, जो लाभामा कोअर्डिनेटर छ त्यो मान्छेले छुट्याएको। यति चाहिँ भन्नु चाहेको।
यो पक्कै पक्कै त उहाँहरूले नै छुट्याएको, अब सानी आमाको व्यवहार गरेको टाइपको गरेर नै तपाईँहरूले आफै खन्नु बाध्य पर्यो।
आफै खनेको हामीले, किनभने उहाँले नै छुट्याउने चाहिँ लाभाकै मान्छेले छुट्याएको, आएर हेरेको पनि छैन, देखेको पनि। जो चाहिँ कोअर्डिनेटर छ लाभामा अहिले, पहिला पनि त्यस्तै प्रकारले हामीले गर्थ्यो भने आज पनि टूमा पनि त्यस्तै गर्यो, वानमा पनि त्यसै गर्यो, टूमा पनि त्यसै गर्यो। र आज हामीले लाभासँग कन्ट्याक्ट राख्दैनौँ कुनै पनि कुरोमा, हामी डाइरेक्ट कन्ट्याक्ट राख्न गएको थियौँ उहाँ रुदेन भाइकोमा, तर उहाँले दिनुभएको थियो। तर फेरि के भएर अहिले उहाँको थ्रुबाट हामीले खनेको छैनौँ, आफ्नै थ्रुबाट खनिरहेको छौँ।
अनि के भन्न चाहनुहुन्छ त यसमा चाहिँ सरकारलाई चाहिँ? अब यो त सरकारलाई तपाईँहरूले अपिल गर्नु पर्यो नि त, यो कुरा चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
अब हामी पनि यस ठाउँमा हामी रहेर नागरिक हौँ, हामी जसले भोटहरू जसले माग्छ उसलाई दिइरहेको छौँ, जसले माग्छ उसलाई दिइरहेको छौँ। रोलिङ गभर्मेन्टलाई हामीले भोट दिइरहेको छौँ, अहिले जो अगाडि आउँछ उसलाई नै। र आज हामी के भनौँ, हामीलाई चाहिँ यसरी नै अब धेरै छुट्याएको छ यो, हामीलाई अब छुट्याउँदैन होला, अब हेर्छ होला भनेर फेरि पनि हामी हेर्दछौँ। किनभने जसले छुट्याए पनि नछुट्याउने मान्छे सरकारहरू फेरि अरू पनि धेरैवटा सरकार छन्। आज 5 वर्षहरू गए पनि फेरि अर्को फेरि आउँछ, आजको 5 वर्षले दिएन भने नि अर्को 5 वर्षले दिएला भनेर हामी आशा राख्दछौँ। तर यो यतिको रोड चाहिँ आज हामीले यहाँसम्म चाहिँ आफ्नै ल्यागतले खनिरहेको छौँ, हामीले भोट दिइरहेको छौँ, अनि जे भने त्यो कुराहरू हामीले पुरा गरिरहेको छौँ। तर आज हामीलाई छुट्याउने चाहिँ लाभाको कोअर्डिनेटर हो, म त ग्यारेन्टेड भन्छु।
लगभग एक महिनाको अन्तरालमा यो तपाईँले अब लदाम केके गिरी हाउस टु लदम होसना चर्च है, लगभग 2.5 किलोमिटर बाटो चाहिँ खनिएको छ।
हजुर
अब तपाईँ ड्राइभर हुनुहुन्छ यो जेसिबीको, अनि तपाईँले के कस्तो लागिरहेको छ अब यहाँनिर सबैतिर चारैतिर अब GTA 2ले बाटो खनिरहेको बेलामा तपाईँले यहाँनिर चाहिँ अब प्राइभेट यहाँकै मान्छेहरूको ल्यागतमा तपाईँ ड्राइभर हुनुहुन्छ, तपाईँले नै खनिदिनु भएको छ है, कस्तो लागिरहेको छ?
हजुर
तपाईँले देख्नु भएको छ आँखाले?
हजुर। मलाई चाहिँ कस्तो लाग्दैछ भने अब यहाँनिर गाउँको मान्छेहरूको फर्स्ट चाहिँ गाउँको मान्छेको आँट ठुलो, अन्त सबैजनाको एकता भएर उहाँहरूले गरिरहनु भएको छ होइन। अब मलाई पनि अब उहाँहरूले भन्नुभयो आफ्नो मनको कुराहरू हो। अब मलाई पनि अब सुन्दाखेरि नराम्रो लाग्यो, अरू जग्गातिर सबै जग्गातिर अरूले गरिरहेको छ हो। यहाँनिर चाहिँ गाउँको मान्छेले आफ्नै लागतमा नभएको भने तपाईँको यहाँनिर एक महिना जस्तो त मेसिन चल्यो होला होइन। अन्त एक महिनामा त्यस्तै 4 ल्याक्सहरू उहाँहरूले आफै निकालेर गरिरहनु भएको छ। अब मलाई त एकदम नराम्रो पनि लाग्यो। फेरि यहाँनिर जग्गा पनि अलिक अर्कै खालके थियो, अप्ठ्यारो खालके जग्गा थियो।
अप्ठ्यारो
अन्त अब यत्रो टाइम त
तपाईँले अब बाटो खन्दाखेरि एक महिनासम्म कुनै पार्टीको नेतृत्वहरू आएर यहाँ तपाईँहरूले कहाँबाट आएको, कसले लिएर आएको भन्ने त्यस्तो केही सोधेन कोही पनि आएर?
हजुर, त्यस्तो चाहिँ कसैले पनि आएर सोध्नु भएन मलाई।
सोध्नु भएन है।
हजुर, अब मलाई चाहिँ सोध्नु भएन, अब गाउँमा अरूलाई सोध्नुभयो भने त्यो चाहिँ अर्कै कुरा हो।
उहाँले चाहिँ तपाईँको त अब यो जेसिबीको मालिक त हुनुहुन्छ, कन्ट्र्याक्टर के कुमार घिमिरेज्यू, उहाँले चाहिँ कस्तो प्रस्तावमा चाहिँ दिनुभएको यो जा है भन्नुभयो?
हजुर हजुर, मेरो मालिक चाहिँ उहाँले चाहिँ अब गएर काम गर्दै गर्नु, अनि अब त्यो यहाँनिर चाहिँ अब त्यो पैसा रुपियाँ के हुन्छ बादमा मिलाउँदा फेरि हुन्छ, अहिले चाहिँ गरिदिँदै गर्नु भनेर उहाँले पठाउनु भएको।
दिनैपछि तेल कतिको लाग्यो त दिनमा, एक दिनमा कतिको तेल?
तेल चाहिँ तपाईँको दिनमा 55 लिटर जस्तो।
55 लिटरहरू चाहिँ खर्च हुने।
हजुर,
ल हुन्छ, अरू केही भन्न चाहनुहुन्छ यहाँ गाउँवासीको लागि अब सर?
होइन, गाउँवासीको लागि चाहिँ यहाँनिर धेरै नै दुःखै थिएछ हेर्दाखेरि। अब एउटा गाउँमा बाटो नहुँदाखेरि कति दुःख हुन्छ त्यो त तपाईँहरूलाई याद छ होइन। अनि यहाँ चाहिँ अब बाटो आएर चाहिँ धेरै कुराको सुविस्ता भएको जस्तो लागेको छ मलाई।
ल thank you. अब कति वर्ष पुग्नुभयो अहिले?
म त अहिले 65 पुग्दैछु।
65 है। 65 वर्ष तपाईँ पुग्नुभयो जन्मेकोदेखि है। आज 65 वर्ष पुग्दाखेरि आज बल्ल तपाईँको यहाँनिर घर छेउमा आज रोड आएको छ है, त्यो पनि आफ्नै तपाईँहरूले नै आफै खन्नु भएको है। कस्तो लागिरहेको छ तपाईँलाई? अनुभव हुन्छ नि एउटा मान्छेले, साला हामीले यत्रो साल सरकारलाई पनि सकायौँ तर लास्टमा आएर त आफै नै खन्नुपर्ने रहेछ भन्ने तपाईँलाई फिल भएको छ या के भएको छ, त्यो चाहिँ अलिकति भनिदिनुहोस् न कस्तो?
किनभने यो ठाउँमा यस्तो रिमोट जग्गा छ, यो सबसे छोडुवा गाउँ, अब लदाम ठाउँ, लदाम यो राबिकदेखि उँभो चाहिँ छोडुवा गाउँ हो।
हजुर हजुर,
तर पनि अब अरू ठाउँ त यसपालि कति ठाउँ त्यसो रोडहरू डाँडोपट्टि गयो, लेप्चाको त्यो जो छोडिएको त्यो जाँदैछ। तर हामीलाई चाहिँ त्यो दुख बिमारी हुँदाखेरि कति खस कुन खालको मान्छेहरूको रोगी बिरामी हुँदाखेरि डेलिभरी केस हुँदाखेरि यहाँबाट बोकेर 6 माइल नभए देउराली माथि हेमलक पुर्याएर यसरी लगेर दुःख उठाएर मान्छेले बोकेर बिरामी बोकेर लान्थ्यो। त्यो बाटो पनि नभएर एउटा टेक रोडसम्म पनि यो ठाउँमा थिएन। र यहाँनिर त्यो कति सरकारले हामीलाई, कुनै सरकारले कुनै नेताले पनि अहिलेसम्म हेरेको छैन। तर उनीहरूलाई हेरेर हामीले भोट चाहिँ दिएको छौँ। जुन जुन भोटमा हामीले इलेक्सन भोट आइरहेछ हो, एमएलए भोट, जुन भोट पनि हामीले भोट दिइरहेको छौँ। अनि किनभने हामीलाई चाहिँ कुनै सरकारले पनि एउटा नजर राखिदिएन, हेरिदिएन। हामीले एकदम छोडुवा यो गिरी गाउँ हाम्रो चर्चमा, लदाम चर्च, होसना चर्चमा यसरी हामीले रोड ल्याउनुको लागि हामी बाध्य पऱ्यौँ। कहीँबाट ठुल्ठुलो यसरी आफ्नो अगमवक्ताहरू, नेताहरू आउँदा पनि हामीलाई धेरै समस्या पऱ्यो। कति आउँदाखेरि बाटोमा एक्सिडेन्ट भयो र पनि उनीहरूले त्यो यो कुरा देखेन, कुनै सरकारले पनि देखेन। र यो आफै यो चाहिँ आफ्नो खर्चले, पकेट खर्चले हामी यसरी यो यहाँसम्म माथि के के भाइको घरदेखि लिएर लदाम होसानासम्म चाहिँ चर्चसम्म चाहिँ खनेको आफ्नो लागतले।
अन्तमा
र
कति? हजुर हजुर हजुर,